हो। तर अब फेरि हामी अब त्यसमा फेरि पनि आउनु नै पर्छ, किनकि तपाईँहरू नयाँ पनि हुनुहुन्छ। प्लस हामी अब अगाडि गरेको न्युमेरिकलको केही टपिक, दुई तिनवटा टपिक मात्रै हो, फेरि पनि रिपिट गर्छु म। अहिलेलाई चाहिँ हामी अर्को कुनै पोर्सनबाट स्टार्ट गर्छौँ। र तपाईँहरूलाई अलिकति न्युमेरिकल गाह्रो हुन्छ होला। र चित्रको पार्टमा चाहिँ तपाईँहरू के बुझ्नुहोस् भने चित्रको पार्टमा हामीले क्लासमा मजाले प्र्याक्टिस गर्छौँ, त्यही कुरा पुग्छ। चित्रमा तपाईँले अरू केही एक्स्ट्रा गर्नु पर्दैन। र त्यसपछि अब भर्बल पार्टमा हाम्रो जुन क्वेसनको वेटेजहरू छ त्यो अनुसार हेर्दा भर्बल पार्टलाई हेर्ने है। भर्बल पार्टलाई थोरै कुरा गरौँ आज, अनि त्यसपछि हामी क्वेसनलाई अगाडि बढाउँछौँ। सबभन्दा अगाडि के के छ यो भित्र हामीले पढ्ने कुरा, अलिअलि त तपाईँहरू धेरैजनालाई थाहा नै छ होइन। र अब तपाईँहरू जनपदको पनि दिइरहनु भएको छ अथवा जनपदको सिलेबसबाट अलिकति तपाईँले चाहिँ हेर्नु भएको छ भने त्यहाँबाट फरक भनेको हामीलाई एउटा ऱ्याङ्किङ अर्डर भन्ने टपिक छैन, टाइम एन्ड वर्क छैन, अनि चित्र र शाब्दिकमा एनालोजी छैन। तर अब त्यो सामान्य कुरा हो, एनालोजी त सोध्न सक्छ, चित्रमा नसोधे पनि शाब्दिकमा एनालोजी सोध्ने सम्भावना जति पनि हुन्छ। मतलब एनालोजी भन्ने बित्तिकै समरूपताको पार्ट, जस्तो शाब्दिक समरूपता भनेको इक्जामहरूमा कसरी आउँछ भने अब cow is to mammal as frog is to what, सामान्य कुरा त हो नि, जेनरल नलेज हो नि त होइन। काउ is to mammal भने फ्रग केमा आउने भयो? What is the relation of cow to mammal? Animal and their class होइन। गाई भनेको म्यामल्समा पर्छ, स्तनधारी जीव हो भने फ्रग के हो? एम्फिबियन हो, एम्फिबिया, ग्रुप एम्फिबियामा पर्छ, त्यो जेनरल नलेज। अब temperature is to thermometer as pressure is to what? Atmospheric pressure भनौँ होइन, ब्यारोमिटर पढ्नु भएको छ नि त्यो कुराहरू त सामान्य। टेम्परेचर is जस्तो थर्मोमिटर भनेर हामीलाई जुन भन्छ त्यो त डिभाइसको कुरा गरेको, त्यस्तै तपाईँहरूलाई त्यो मात्रै नभएर धेरै कुराहरू छ। जस्तो एकचोटि सोधेको छ soap is to wash as broom is to what? Soap साबुनले धुन्छ, ब्रुम झाडु कुचो, त्यहाँनिर आउँछ क्लिन, डस्ट, स्विप, अर्को कुनै कुन हुने भयो? स्विप साबुनले धुने काम गर्छ भने कुचोले बढार्ने काम गर्छ होइन। हो त्यो सामान्य खालको कुराहरू एनालोजीमा, र त्यो कुराहरू भनेको तपाईँहरूको जेनरल नलेजमा डिपेन्ड हुने कुरा हो। सो अब त्यो पार्ट आए पनि नआए पनि त्यसले खासै फरक पार्दैन। अर्को भनेको भर्बल पार्टमा हामीले कुरा गर्ने क्लासिफिकेसन। भर्बल क्लासिफिकेसनमा पनि मैले अलिअलि लेटर क्लासिफिकेसनको पार्ट तपाईँहरूलाई गराउँछु, तर वर्ड क्लासिफिकेसनको पार्ट हामीले खासै धेरै हेर्दैनौँ, मैले गराउँदिनँ, तपाईँले गर्नुहुन्छ, फेरि तपाईँले आफूले जान्नुपर्ने कुराहरू छ। जस्तो एकचोटि सोधेको क्वेसन भनेको सामान्य कुराहरू सोध्छौँ हामीलाई, सोध्यो गाजर होइन, जस्तो क्यारोट, ऱ्याडिस, टोमेटो अनि जिन्जर, गार्लिक, कसलाई आउट गर्ने? टोमेटो, पोट्याटो, यसरी पोट्याटो पनि राखौँ ल, टोमेटो, पोट्याटो, जिन्जर, गार्लिक अनि अनियन। टोमेटो आउट, किनकि अरू सबै जमिन मुनि फल्छ, टोमेटो बोटमा फल्छ, त्यो तरिकाले हेर्न सकियो। एकचोटि सोधेको छ अब नाक कान घाँटी छालाको आउट सोधेको क्वेसन अस्ति भर्खर सोधेको, घाँटी बाहेक बाँकी सबै सेन्सरी अर्गानहरू हुन् होइन, त्यो सोधेको छ। अब त्यस्तै गरी एकचोटि एउटा एकदम नेपालमा त्यो सोधे, इन्डियामा सोधेको थियो एकचोटि, राम्रो क्वेसन सोधेको थियो, kidney, lungs, heart, nose, ear, ear है इयर, यस्तो आयो भने त्यो बेलामा के हुन्छ? त्यो बेलामा हामीले के गर्ने? त्यो बेला सोधेको थियो के भने हार्ट बाहेक बाँकी सबै जोडीमा हुन्छ, मुटु मात्रै सिङ्गल हुन्छ, बाँकी सबै जोडीमा आउँछ, त्यसरी सोध्यो। अनि इन्टरनल अर्गान र एक्सटर्नल अर्गानको बारेमा सोध्यो होइन। इन्टरनल र एक्सटर्नल भनेको तपाईँको अब लिभर, लङ्स, किडनी अनि हार्ट दियो, अनि त्यसपछि बाहिरको कुनै नोज दियो, इन्टरनल अर्गान र एक्सटर्नल अर्गान हो। त्यो क्लासिफिकेसनको पार्टमा हामीले त्यो कुराहरू हेर्नुपर्छ। र not only that, त्योभित्र एकदम धेरै कुराहरू छ तपाईँले पढ्ने कुरा। भर्बल पार्टमा क्लासिफिकेसन सोध्नलाई यति धेरै ठाउँ छ, जस्तो जिके नै हो सबै, फेरि टोटल जिके हो। त्यसमा के के हुन सक्यो भन्दा एउटा ल्यान्डलक्ड कन्ट्रीहरूको बारेमा जस्तो आउन सक्छ नेपाल, इन्डिया, श्रीलङ्का, मालदिप्स, कसलाई आउट गर्ने? नेपाललाई आउट गर्नु पऱ्यो, किनकि सबै सार्क कन्ट्रीहरू भइकन पनि अब श्रीलङ्का र मालदिप्स दुइटालाई हेर्ने हो भने टापुवाला कुरा आउँथ्यो, तर दुइटैमध्ये कुनै एउटालाई आउट गर्नु चाहिँ मिल्दैन। त्यहाँमध्ये हेर्ने भनेको हामीले एउटा मात्रै हो, नेपाल मात्रै त्यसमा भूपरिवेष्टित राष्ट्र हो, ल्यान्डलक कन्ट्री हो, हामीले त्यो हिसाबले पनि हेर्नुपर्ने हुन्छ। सो क्लासिफिकेसनको पार्टहरू भनेको त्यहाँ जुनसुकै तरिकाले पनि सोध्न मिल्छ। अस्ति एउटा सोधेको थियो तर अलिकति विवादित भयो त्यो कुरा, पछि सोधेको प्रश्न पनि। ए जाजरकोट, मनाङ अनि बाजुरा, त्यस्तै अर्को डोल्पा कि के गरेर त्यहाँ दुईवटा तरिकाले दिएको थियो, एउटा पहाडी जिल्ला र हिमाली जिल्लाबाट पनि मिल्ने, अर्को भनेको पिछडिएको क्षेत्रबाट पनि आउट गर्न मिल्ने, दुईवटा तरिकाले दिएको रहेछ। त्यो कुराहरू पनि आउँछ। हरेक कुरा तपाईँले जिकेमा पढ्नुहुन्छ त्यो भित्रबाट क्लासिफिकेसनको क्वेसन आउन सक्छ। अल्फाबेट बाहेक आउँदाखेरि वर्डमा जे पनि आउन सक्छ, एउटा क्वेसन आउने सम्भावना हुन्छ। त्यो चाहिँ तपाईँले सेल्फ गर्ने हो अथवा त्यो तपाईँले आफैले जानेको कुरा युज गर्ने हो, त्यसको लागि भनेर तपाईँले छुट्टै पढ्नु पर्दैन, पढेर साध्य पनि लाग्दैन। त्यो जति पनि हुनसक्छ, जति जिकेमा पढ्नु भएको छ त्यही कुरालाई युज गर्नुहोस्। अनि एनालोजी वर्डबाट यदि आयो भने, अब नम्बरमा चाहिँ एनालोजी भनेको छ, वर्डमा भनेको छैन, सिनोनिम एन्टोनिम पनि आउँछ त्यो इङ्ग्लिसमा पढ्नु भएको छ। जस्तो giant is to dwarf as tall is, जस्तो sharp is to what, giant is to dwarf, DWARF के हुन्छ रिलेसन, एन्टोनिम हो। जायन्ट भनेको ठुलो, डर्फ भनेको सानो। अब त्यो बेलामा उतातिर सोध्यो सार्प, सार्पको पनि एन्टोनिम चाहियो। सार्प भनेको धारिलो, ब्लन्ट भनेको धार नभएको, त्यो बेलामा ब्लन्ट दिएको हुन्छ अप्सनमा। त्यो कुरा हेर्नु पऱ्यो। त्यो सबै तपाईँको नलेज हो, त्यसमा मैले एक्स्ट्रा थप गर्ने कुरा खासै छैन। मैले त यो यो कुराहरूबाट आउन सक्छ त भनिदिने मात्रै हो। डिभाइसेसहरूको कुरा हामीले अघि भर्खर गऱ्यौँ होइन, डिभाइसेसको कुराहरू आउँछ। अब त्यहाँ धेरै कुरा छ, त्यो आफै तपाईँले स्टडी गर्नुपर्ने हुन्छ। र त्योभन्दा पछाडि जाँदाखेरि चाहिँ अब भर्बल पार्टमा अरू के के छ त भन्दा एउटा इम्पोर्टेन्ट टपिक भनेको डिरेक्सन हो। दुईवटा क्वेसन आउँछ डिरेक्सनबाट नर्मल्ली है। डिरेक्सन एउटा चाहिँ तपाईँले कुनै पनि हालतमा जसरी पनि जस्तो क्वेसन आए पनि गर्न सक्छु भन्ने टपिक हुनुपर्छ फर्स्ट नम्बरमा डिरेक्सन। अनि दुई नम्बरमा सिरिजको कुरा आउँछ। सिरिज भनेको यसमा अल्फाबेट सिरिज हो। अल्फाबेटको सिरिज, अल्फाबेट सिरिज अब तिन थरी हुन्छ। तिन थरी भनेको एउटा नर्मल अल्फाबेटको मात्रै सिरिज, एउटा कन्टिन्युस प्याटर्न सिरिज भन्ने हुन्छ, र अर्को एउटा भनेको हाम्रो एन्थ टर्म, जस्तो एए बिबी सिसी यस्तो आयो भने अब 25औँ स्थानमा के आउँछ, 40औँ स्थानमा के आउँछ भन्नेवाला अर्को एउटा लेटर सिरिजको पार्ट दोस्रो नम्बरमा। तिन नम्बरमा अर्को इम्पोर्टेन्ट टपिक ब्लड रिलेसनसिप। यहाँबाट पनि क्वेसनहरू आउँछ मजाले। अब ब्लड रिलेसनसिप अलिकति नयाँ हुनसक्छ तपाईँहरूलाई, अब अरू ठाउँको तयारी गर्नुभएको छ, यदि कहिले आइक्यू योभन्दा अगाडि पढ्नु भएको छ भने पनि ब्लड रिलेसन छुटेको हुनसक्छ, किनकि यो सबै ठाउँमा राखिँदैन सिलेबसमा। नाता सम्बन्ध सम्बन्धी अब इङ्ग्लिसमै पढ्ने हो हामीले, इङ्ग्लिस नेपाली जुनमा पनि आउन सक्यो होइन, दुइटै तरिकाले आयो भने पनि समस्या हुँदैन, इङ्ग्लिसमा झन् सजिलो हुन्छ। नाता सम्बन्ध इङ्ग्लिसमा सजिलो छ, किनकि इङ्ग्लिसमा अब इङ्ग्लिस भाषा अलिकति सजिलै छ कि, तपाईँ हजुर तिमी त जे भने पनि यो भन्दै सकिहाल्यो। नातामा पनि त्यही हो, भान्जा भतिजो, अब अरू कसैको आफूभन्दा तल्लो जेनेरेसनको छोरा जति सबैलाई हामी नेफ्यू भनिदिन्छौँ, सक्यो। नेफ्यू भनेपछि भान्जा पनि भयो भतिज पनि भयो, छुट्टा भनिराख्नै पर्दैन। निस भन्यो त्यही हो। इन ल भन्यो भने इन ल त झन् अब श्रीमान श्रीमतीको रिलेसन, श्रीमानले श्रीमतीको रिलेसनमा, श्रीमतीले श्रीमानको रिलेसनमा इन ल जोडिदिएपछि सबै रिलेसन बनिहाल्यो। जस्तो ब्रदर भयो ब्रदर इन ल, सिस्टर भयो सिस्टर इन ल, सजिलो कुरा छ। त्यही भित्रको कुराहरू हामीले पढ्नुपर्छ। यो अलिकति तपाईँलाई नयाँ अलिकति केही कुराहरू चाहिँ तपाईँलाई कन्फ्युजिङ पनि हुनसक्छ, त्यसको बारेमा हामी डिटेलमा कुरा गरौँ। नम्बर 4, अब एसर्सन एन्ड रिजन अर्को एउटा टपिक जसमा तपाईँहरूको जेनरल नलेज युज हुन्छ। एसर्सन एन्ड रिजनले के भन्छ भने त्यहाँभित्र अब तपाईँलाई दुईवटा स्टेटमेन्ट दिन्छ। दुईवटा स्टेटमेन्टमा तपाईँले याद गर्नुभएको छ होला, देखिरहनु भएको छ होला। जस्तो एउटा क्वेसन छ, जाडो महिनामा यो चिसो ठाउँका अथवा जुन अलि बढी विन्टर हुने, एक्सट्रिम विन्टर हुने देशहरू जुन छ त्यस्तो ठाउँमा चाहिँ पानीका पाइपहरू फुट्छन् भन्छ। Is it true? पढ्नु भएको छ 10 क्लासमा? पढ्नु भएको छ है। किन? पानी एक्सपान्ड हुन्छ जम्दाखेरि होइन, पानी आइस जाँदा आइसमा बन्दाखेरि उसको भोल्युम एक्सपान्ड हुन्छ, किनकि डेन्सिटी कम हुन्छ, भोल्युम बढ्छ र भोल्युम बढ्छ भने त्यो बेलामा अब उसले चाहिँ जाने ठाउँ कहीँ पाउँदैन अनि पाइप नै फुटाइदिन्छ। त्यो खालको कुराहरू पढ्नु भएको छ। अनि त्यसमा लगेर जोडिदिन्छ वाटरको त्यही रिलेसनको कुरा, जुन डेन्सिटीको कुरा अनि एक्सपान्ड हुने कुराहरू। त्यसै गरी अर्को कुरा आउँछ, जस्तो चट्याङ पर्दाखेरि याद गर्नुभएको छ, चट्याङ पर्दाखेरि आवाज पहिला आउँछ कि लाइट पहिला आउँछ? लाइट पहिला आउँछ, लाइट पहिला आउँछ। अनि त्यसमा रिजन के छ त भन्दा लाइटको भेलोसिटी साउन्डको भन्दा बढी हुन्छ। Is it true? लाइटको भेलोसिटी धेरै भएर चाँडै आएको हो? यस हो। र दुईवटा कुरा कनेक्ट गर्न मिल्छ, मिल्छ हो। एसर्सन एन्ड रिजनले चाहिँ के भन्छ भने दुईवटा स्टेटमेन्ट दिन्छ, एउटा स्टेटमेन्टलाई अर्को स्टेटमेन्टले सपोर्ट गरेको छ कि छैन। सपोर्ट गरेको छ भने अप्सन ए लगाउनुहोस्, दुईटै स्टेटमेन्ट सही छ तर पहिलो र दोस्रो बिच कुनै पनि सम्बन्ध छैन भने 3 लगाउनुहोस्, सी लगाउनुहोस्। दुवै गलत छन् भने 4 लगाउनुहोस्। त्यस्तो तरिकाले अप्सन दिएको हुन्छ। त्यसमा पनि तपाईँको जेनरल नलेज हुन्छ। जस्तो अब यो बेलुकाको समयमा काठमाडौँमा जस्तो 4 बजेको समयमा 5 बजेको समयमा काठमाडौँमा जाम हुन्छ। एउटा सामान्य रूपले भन्यो भने साइन्टिफिक फ्याक्टमा नजाउँ हामी, सामान्य प्र्याक्टिकल कुरा गऱ्यो भने त्यो ट्रु हो कि होइन? हो। किन जाम हुन्छ भने उसले अर्को कारण दिन्छ त्यहाँनिर। अब अफिस भनौँ विभिन्न कार्यालयहरू बिदा हुने, विद्यालयहरू बिदा हुने समय भएको हुनाले भन्ने हिसाबले दिन सक्ला, त्यो दियो भने त्यो सही छ। अन्त त्यसमा धेरै कुराहरू आउँछन् होइन, फ्याक्टका कुराहरू आउँछन्, एउटा साइन्टिफिक फ्याक्टहरू, अर्को प्र्याक्टिकल कुराहरू। अनि अर्को एउटा कन्डिसन आउँछ सिचुएसन रियाक्सन टेस्ट भनेर। एसर्सन एन्ड रिजनबाट क्वेसन आउँछ, तर मैले भनेको कुरा यसमा के हुन्छ भने त्यति धेरै यसमा हामीले पढेर बस्ने टपिक चाहिँ होइन है। एसर्सन एन्ड रिजन भन्ने टपिक धेरै कुराहरू छ योभित्र पनि सोध्ने कुराहरू तपाईँहरूलाई। अब सामान्य जस्तो एउटा भनाइ छ नि, त्यो भनाइ भनेको मतलब एउटा एसर्सनमा के दिन्छ भने फलफुलहरू चाहिँ टुसा उमारेर खायो भने हानिकारक हुन्छ भनेर दिन्छ। अनि टुसा उमार्दाखेरि हानिकारक केही निस्किन्छ भनेर देला, त गलत कुरा हो नि त। टुसा उमार्दा के हुन्छ, त्यहाँनिर झन् न्युट्रिएन्ट्सहरू बढ्छ, एड हुन्छ, त्यसले त हामीलाई अझ फाइदा गर्छ। त्यही भएर टुसा उमारेर खानुपर्छ भन्छ नि, जुन हामीले क्वान्टी भनेर खान्छौँ होइन। हो त्यस्तै कुराहरू एसर्सन एन्ड रिजनभित्र पर्छ। यो सबै जेनरल नलेजको कुरा हुन्छ। अर्को एउटा कन्डिसन म थोरै भनिहालेँ, situation reaction test. Situation reaction test भनेको त यस्तो टपिक छ जसमा तपाईँलाई कुनै एउटा सिचुएसन दिन्छ, कुनै एउटा कन्डिसन, जस्तो तपाईँ बाइक चलाएर गइरहनु भएको छ, कतै जाँदा जाँदै तपाईँले अगाडि एउटा मान्छे चाहिँ एक्सिडेन्ट भएर बसिरहेको देख्नुभयो, अब के गर्नुहुन्छ त्यो बेलामा, के गर्नुपर्छ, सिचुएसन रियाक्सन। त्यही ठाउँमा अर्को कोर्सेस अफ एक्सन पनि जोडिदिन्छ कहिलेकाहीँ। एक्ज्याक्टली कोर्सेस अफ एक्सन भनेर सिलेबसमा राखेन भने पनि अस्ति सोधेको एउटा क्वेसन थियो यो जनपथ प्रहरीतिर इन्सपेक्टरमा, के भयो भने अब तपाईँ चाहिँ कुनै एक दिन साथीको बर्थडे सेलिब्रेसन छ, साथीहरूसँग तपाईँ ग्यादरिङमा हुनुहुन्छ, ग्यादरिङमा जाने प्लानमा हुनुहुन्छ, सो तपाईँले बिदा लिनुभयो अफिसबाट, आधा बिदा पनि लिनुभयो, हाफ टाइम तपाईँले बिदा पाउनुभयो। तर तपाईँ जब निस्किन लाग्नुभयो अफिसबाट, अब बिदामा निस्किन लाग्नुभयो, कार्यालयमा साथी एकजनामा छ अथवा जस थोरै छन् र धेरैजनाको ग्रुप एकैचोटि सपिङ गर्न आइदिए त्यही बेलामा, अब तपाईँ के गर्नुहुन्छ? अप्सन थियो मैले बिदा लिइसकेको छु, म अब साथीको पार्टीमा जान्छु, एउटा कुरा। दोस्रो नम्बरमा म बस्छु अनि त्यो जुन नयाँ आएको ग्राहकहरूको लागि सबै काम भ्याएँ भने, समय मिल्यो भने साथीको पार्टीमा जान्छु, सेकेन्डमा। थर्ड नम्बरमा केही बेर बस्छु अनि त्यसपछि अब मिल्यो भने अथवा सरी केही बेर बस्छु अनि केही बेरपछि फेरि त्यहाँ साथीलाई सहयोग गरेर अनि साथीको पार्टीमा पनि जान्छु, त्यहाँ कलिग जुन छ आफ्नो सहकर्मीलाई थोरै बेर सहयोग गरेर अनि फेरि पार्टीमा पनि जान्छु, त्यो पनि अर्को अप्सन हुने भयो। त्यसरी विभिन्न तरिकाले अप्सन दिँदाखेरि कुन अप्सन लगाउने त हामीले अब जान्नुहुन्छ भनेपछि त्यो बेलामा के गर्नुहुन्छ? केही समय बसेर सहकर्मीलाई सहयोग गर्ने, त्यसपछि फेरि साथीहरूकोमा पनि जानु पऱ्यो, साथीहरूलाई इग्नोर गर्नु पनि भएन। सो त्यो विभिन्न हिसाबले त्यसरी सोध्ने ठाउँ हुन्छ। अर्को क्वेसन त्यसमा सोध्न सक्छ, तपाईँ एउटा ट्राफिक पुलिस अफिसरको रूपमा एउटा रोडमा, बिजी रोडमा कार्यरत हुनुहुन्छ। अब त्यसमा तपाईँलाई मानौ त्यहाँनिर चाहिँ एउटा स्ट्रिट भेन्डर जुन बाटोमा बेचिरहेछ, उसले सामान बाटोको छेउमा राखेर सामान बेचिरहेछ र उसले गर्दाखेरि त्यहाँनिर जाम क्रिएट भइरहेछ। अब त्यो बेलामा के गर्नुहुन्छ भनेर आउँछ। अनि एक नम्बरवाला कन्डिसनले के भन्छ भने अब पुलिसको सहायताले उनीहरूलाई त्यहाँबाट तत्काल हटाउँछु है। दोस्रो नम्बरले भन्छ उनीहरूलाई त्यहाँबाट हटाएर उनीहरूको आफ्नो रोजीरोटीको लागि दोस्रो व्यवस्थापन अथवा सही व्यवस्थापन खोज्छु, दोस्रो अप्सन। दुईवटा मध्ये दुवै ठिक हुन नि सक्छ, दुवै सही नहुन नि सक्छ, कुन सही हुन्छ त्यो बेलामा? त्यसरी आउँछ क्वेसन। के गर्ने त्यो बेलामा? करेक्ट अप्सन के हो अहिले दुईवटा दिएको मध्ये? तपाईँलाई दुविधा नै दिन्छ कि हल्का। एउटा पुलिसको सहायताले हटाउँछु मात्रै भन्नुभयो, अर्को चाहिँ अब पुलिसको सहायताले के यस्तो अब हटाएर उनीहरूलाई चाहिँ नयाँ ठाउँको व्यवस्था गरिदिन्छु भन्नु। अब तपाईँले दोस्रो नम्बर रोज्नुहुन्छ किनकि तपाईँको मन ठुलो छ, तर मन ठुलो भएर भयो भने यहाँनिर दोस्रो नम्बर रोज्न पाइँदैन, किनकि तपाईँ ट्राफिक पुलिस अफिसर हो। ट्राफिक पुलिसले गर्ने काम त्यो होइन, उसले हटाउने हो त्यहाँबाट। उसको काम भनेको रोडलाई जुन ट्राफिक जाम छ जाम हटाउने अथवा सवारी आवत जावतलाई एकदम सहजीकरण गर्ने। भनेपछि त्यो बेलामा तपाईँले त्यो सानो कुरा पढ्नु भएन भने तपाईँले आफू मनदेखि लगाइदिनुहुन्छ अप्सन सेकेन्ड ठिक छ भनेर, तर त्यो बेला सेकेन्ड अप्सन हाम्रो काम होइन, त्यो महानगरपालिकाको काम, नगरपालिकाको काम अथवा मन्त्रीको काम हो होइन। हो त्यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्ने त्यो पार्ट हुन्छ। र विशेष गरी पढ्ने पार्टहरू भनेको हामीले यिनीहरू नै हुन्छन्। अब अल्फाबेट टेस्टको कुरा आउँछ यसमा। अर्को 5 नम्बरमा अल्फाबेट टेस्ट भनेकोमा अल्फाबेटका विभिन्न कुराहरू हुन्छन्, यो लेटर पेयर प्रब्लमदेखि लिएर धेरै कुराहरू हुन्छन् यो भित्र। यो सबै कुराहरू हामी पालै पालो हेर्दै हेर्दै जान्छौँ। र अब अहिले सुरुमा चाहिँ हामी एकदम क्लियर हुँदै जाने कुरा जुन जुन छ त्यो टपिकहरूमा जाउँ। सुरुमा डिरेक्सन सकौँ, त्यसपछि सिरिजको पार्ट पनि सकौँ, अनि हामी ब्लड रिलेसनमा जान्छौँ। अब यो सानो कुराहरू जुन छ, सानो सानो कुराहरू चाहिँ मैले तपाईँहरूलाई पढाउने मात्रै भन्दा पनि तपाईँलाई म एक्स्ट्रा क्वेसन्सहरू दिन्छु र त्यहाँबाट तपाईँले सेल्फ प्र्याक्टिस गर्ने खालको कुराहरू धेरै हुन्छ। जस्तो एसर्सन रिजन मैले पढाएर बस्नुको कुनै अर्थ हुँदैन, तपाईँलाई दिन्छु, तपाईँले हेर्नुहुन्छ यस्तो यस्तो कुराहरू हुन सक्ने रहेछ, विगतका वर्षहरूमा यस्तो यस्तो सोधेको रहेछ, अबका वर्षहरूमा यस्तो यस्तो सोध्न सक्छ, त्यो कुरा तपाईँहरूले हेर्नु पऱ्यो। अब त्यो चाहिँ जेनरली फ्याक्टहरू नै हुन्छ, कहिलेकाहीँ चाहिँ प्र्याक्टिकल कुराहरू पनि हुन्छ। फ्याक्ट भनेको अब साइन्सले नै भनेका कुराहरू होइन। अब मैले अघि भने जुन भेलोसिटीको कुरा, लाइट चाँडै आउँछ भन्ने कुरा भयो एउटा। अर्को भनेको अब युरानियमको बारेमा एकचोटि सोधेको थियो, युरानियमले न्युक्लियर फ्युजन प्रतिक्रिया गर्छ, न्युक्लियर फ्युजन रियाक्सन गर्छ, अनि त्यसमा चाहिँ uranium has large unstable nucleus, त्यसरी आएको थियो। अब त्यो त तपाईँले पढ्नु नै भएको छैन नि त, त्यो त हाम्रो मतलब साइन्स पढेकाहरूले त थाहा होला अलिअलि, अथवा प्लस टूमा भए पनि साइन्समा राम्रोसँग पढेकाहरूलाई याद हुन्छ सामान्य हिसाबले, नत्र भने त्यो पनि गाह्रै हुन्छ। त्यो नयाँ कुरा आउने बित्तिकै गाह्रो हुन्छ। त्यसको केही लिस्ट बनाएर म तपाईँहरूलाई उपलब्ध गराइदिन्छु, त्यसमा चाहिँ तपाईँले सेल्फ स्टडी गर्नुहुन्छ। अहिले म डिरेक्सनबाट स्टार्ट गर्छु र डिरेक्सन टपिक इम्पोर्टेन्ट छ। डिरेक्सनबाट इक्जाममा क्वेसन राम्ररी आउँछ। तपाईँलाई 50 क्वेसन आउने ठाउँमा दुईवटा तिनवटा क्वेसन स्योर सर्टै हो, अनि 30वटा क्वेसन आउने ठाउँमा लगभग एउटा नभए पनि दुईवटा क्वेसन आइरहेकै हुन्छ है। त्यो हिसाबले तपाईँहरूले अब हेर्नु होला। अहिलेलाई म डिरेक्सनबाट स्टार्ट गर्छु। अब डिरेक्सनभित्र के के गर्न सकिन्छ हेर्नु। ल, हाम्रो तिनवटा पोर्सनमध्ये आजबाट भर्बल पोर्सन र भर्बल मध्ये डिरेक्सन भन्ने पोर्सनबाट म अगाडि बढ्छु। यो पोर्सनभित्र धेरै कुराहरू छ र धेरै कुराहरूमध्ये अब के के हामीले जान्नुपर्ने हो त्यो कुराहरू सुरुमा हेरौँ। यसमा फर्स्ट कन्डिसन तपाईँले हेर्नुहोस्, चारवटा डिरेक्सन जान्नुपर्यो। यो थाहा भएकै कुरा हो, हामीलाई कुनै समस्या कुरा छैन। हामीले कपीमा ड्र गर्दा कसरी गर्ने भन्ने कुरा अलिकति समस्या हुनसक्छ, अलिकति कन्फ्युजन हुनसक्छ। सो कपीमा ड्र गर्दाखेरि हामीले हेरौँ, सुरुमा आफू जता फर्किएको छ त्यो डिरेक्सनलाई तपाईँले नर्थ मान्नुहोस् र नर्थ फर्किँदै गर्दा तपाईँको राइट ह्यान्ड कता फर्किएको छ भन्दा जहिले पनि इस्टतिर फर्किएको छ भनेर बुझ्नुहोस् है। हामी उत्तर फर्किँदैछौँ, हाम्रो दायाँ हातले पूर्वतिर देखाइरहेको हुन्छ, त्यो कुरामा क्लियर हुनु पऱ्यो। अब नर्थको अपोजिटमा हामीले साउथ राखिहाल्छौँ र इस्टको वेस्ट राख्नु पऱ्यो। अब यो भयो मेन डिरेक्सन चारवटा, यो हामीलाई थाहा हुने कुरा हो, यसमा कुनै समस्या छैन। अब यस पछाडि अब हामीले डिरेक्सनलाई अझै धेरै भाग लगाउनु पऱ्यो। चारवटाबाट आठवटा बनाउँछौँ, डबल डबल गर्छौँ र त्यसलाई हामी कार्डिनल डिरेक्सन भन्छौँ। के हुन्छ त यो भित्र भनेर हेर्नु पऱ्यो। यसमा हेर्नुहोस्, दुईवटा डिरेक्सनको मिक्स भएर आउँछ यहाँनिर। जस्तो नर्थ र इस्टको मिक्स भएर नर्थ इस्ट बन्छ, अनि साउथ र इस्ट मिक्स भएर साउथ इस्ट बन्छ, फेरि साउथ र वेस्ट मिक्स भएर साउथ वेस्ट बन्छ, अनि नर्थ र वेस्ट मिक्स भएर नर्थ वेस्ट बन्छ। अब तपाईँहरूलाई मनमा लाग्छ कहिलेकाहीँ नर्थ इस्ट बन्छ, इस्ट नर्थ किन बन्दैन? सिम्पल कुरा हो, त्यो केही पनि होइन, सामान्य कुरा हो। त्यो प्र्याक्टिकल्ली हामीले त्यसरी लेख्ने चलन छ। नर्थ र साउथलाई अगाडि लेख्ने गरिन्छ। तपाईँले जस्तो नाम भन्दाखेरि पहिला के गर्नुहुन्छ, आफ्नो नाम भन्नुहुन्छ अनि थर भन्नुहुन्छ, हाम्रो चलन त्यो छ। त्यस्तै कुरा हो त्यहाँ पनि, नाम भनेपछि थर भन्ने भने जस्तै यहाँ पनि नर्थ र साउथमध्ये त्यो जुन दुईवटा डिरेक्सन छ तिनीहरूलाई चाहिँ अगाडि लेखिन्छ अनि इस्ट र वेस्टलाई पछाडि जोडिन्छ। त्यो भित्र पनि धेरै कारणहरू छन्, अब त्यतातिर हामी जानु आवश्यक छैन। र हामीले लेख्दाखेरि अब अप्सनमा दुइटै दिने कन्डिसन हुँदैन, जस्तो नर्थ इस्ट र इस्ट नर्थ दुइटै कुरा अप्सनमा दिन्छ भन्ने कुरा हुँदैन, त्यसमा पनि तपाईँहरू ढुक्क हुनुहोस्। सो अब यो डिरेक्सनहरू आइसकेपछि यसमा केही कुराहरू मैले थप गरेँ। अब यो 360 डिग्री हो टोटल एउटा सर्कल बने र त्यो सर्कलमा कति भाग लगाएको छ? 8 भाग, 8 भाग लगाएको छ। 8 भाग लगाउँदाखेरि एउटा एङ्गल भने कति हुनुपर्छ? 45 डिग्री हुनुपर्छ। So one step is 45 degree, मतलब यहाँ यो जुन छ हाम्रो यो भाग भनेको 45 डिग्री हो। सिमिलरली यसैमा 2 स्टेप भनेको कति हुनु पर्यो? 2 स्टेप भनेको 90 डिग्री, 3 स्टेप भन्यो भने 135 डिग्री, 4 स्टेप भन्यो भने 180, 45को मल्टिपल गर्दै गर्दै जाने, र 5 स्टेप भन्यो भने 225, 6 स्टेप भन्यो भने 270 डिग्री। अब खासै हामीलाई त्यति धेरै चाहिँदैन, 5सम्म चाहिँ मिनिमम पनि तपाईँलाई क्लियरली याद हुनुपर्छ, 100% क्लियर हुनुपर्छ हामी त्यसमा। र बाँकीमा अब तपाईँहरूले आफूले सबै याद गर्नुहुन्छ, 7 स्टेपै याद गर्छु भन्नुहुन्छ, 7 स्टेप भनेको फेरि 45 जोड्ने हो, 315, 8 स्टेप भन्यो भने त 360 भइहाल्यो। नर्मल्ली हामीले 5 स्टेपसम्म चाहिँ याद गर्नुपर्छ, त्यो चाहिँ हामीलाई चाहिन्छ नै। र त्यो भइसकेपछि अब अर्को एउटा कुरा जान्नु पर्यो, त्यो भनेको कस्तो हो, अर्को पनि हेरिराख्नुहोस्। एउटा यही सर्कललाई, यही चित्रको पार्टलाई अब मैले थोरै घडीको सेपमा लिएर गएँ। यो 12 बजेको समय घडीको सुई अनुसार, यो 3 बजेको समय हो, यो 6 बजेको समय हो र यो 9 बजेको समय हो। यो चारवटा समय हामीलाई थाहा छ घडीको बारेमा। अब यसमा हामी 12बाट 3तिर जान्छौँ, 3बाट 6तिर जान्छौँ, अथवा घडीको सुई यसरी घुम्छ, 12बाट 3 यसरी घुम्ने पनि होइन, उल्टो त घुम्दैन, यताबाट घुम्छ, 12देखि 3, 3देखि 6, 6देखि 9 र फेरि 9देखि 12 हुँदै जान्छ। र यसरी जान्छ भने यस्तो खालको घुम्ने जुन क्रम छ यसलाई हामी के भन्छौँ, क्लकवाइज रोटेसन भनेर भन्छौँ। यो हामीले ध्यानमा राख्नु पऱ्यो। यो थाहा भएकै कुराहरूलाई मैले जस्ट रिकल मात्रै गरिरहेको छु। क्लकवाइज रोटेसन भनेको मतलब यो तरिकाले घुम्यो भने क्लकवाइज रहेछ र यसको अपोजिट घुम्यो भने एन्टी क्लकवाइज हुँदो रहेछ। यो हामीले जानिराखेको कुरा हो, यसलाई अलिकति रिकल मात्रै गरिरहेको। अब यही कुराहरू जोडेर क्वेसन आउँछ इक्जाममा। कसरी आउँछ त क्वेसन? फर्स्ट एकदम बेसिक क्वेसनबाट हेरौँ। नम्बर 1 मा कसरी सोधिएको छ हेर्नुहोस् है त। यदि साउथको नर्थ इस्ट भए, यसलाई हामी एनालोजी भनेर बुझ्छौँ, साउथको नर्थ इस्ट भए अब इस्टको के हुन्छ? यस्तो तरिकाले प्रश्न सोध्ने गरिएको छ। सामान्य कुरा नै हो, गाह्रो कुरा होइन, यति जानेको भरमा जान्ने कुरा हो, अरू केही पनि गर्नु पर्दैन। कसरी त अब रिलेसन बुझ्नु पर्यो। र यसले भनेको के हो त भन्दा यो सिङ्गल यस्तोको जुन दुईटा डट दिएको छ यसले चाहिँ यो दुईटाको सम्बन्ध जनाउँछ, यसले कमाको रूपमा काम गर्छ भने साउथको नर्थ इस्ट भए इस्टको के हुन्छ भनेर सोधिएको हो। भने यो बेलामा के हुन्छ त अब त्यो कन्डिसन हामीले हेरौँ। साउथ यहाँ छ, नर्थ इस्ट कसरी? साउथबाट यसरी एक स्टेप, दुई स्टेप, तीन स्टेप घुमायो भने नर्थ इस्ट बन्छ। यत्तिकै त नाम दिएको होइन, केही न केही गर्नु पर्यो र डिरेक्सनमा गर्ने भनेको जहिले पनि रोटेसन हो। सो साउथलाई नर्थ इस्ट बनाउनलाई 135 degree anti clockwise, clockwise भन्यो भने यो डिरेक्सन, अहिले हामी एन्टी क्लकवाइजमा घुम्दैछौँ। So 135 degree anti clockwise rotation हुनुपर्छ भने त्यही अनुसार हामीलाई सोधेको छ इस्टको के हुन्छ। इस्टको के हुन्छ त? अब इस्ट बनेको यता छ, यहाँबाट पनि त्यही घुम्नु पर्यो। त्यसरी नै घुम्दा 1 2 अनि 3 कहाँ आइपुग्यौँ हामी? नर्थ वेस्टमा आइपुग्यौँ। हामीले गर्ने यति मात्रै हो। सो लेख्दाखेरि के लेख्नु पर्यो भने south plus 135 degree anti clockwise equal to north east, similarly east plus 135 degree anti clockwise equal to north west. हामीले यसरी लेखेर राख्न सक्छौँ नोट गरेर। सिम्पल कुरा हो, फर्स्ट कन्डिसन एकदम बेसिक कन्डिसन हो, इक्जाममा आएको कुरा हो, आउन सक्ने कुरा पनि हो। जहिले पनि एउटा डिरेक्सनलाई अर्कोको नाम दिन्छ भने त्यो बेलामा बुझ्नुहोस् रोटेसन गर्ने हो हामीले भनेर, ठिक छ। फेरि यताबाट घुम्दा पनि हुन्छ नि भन्ने लागिरहेछ होला तपाईँलाई, त्यो लागेको छ भने त्यो पनि सही हो, पाइन्छ, जताबाट घुम्न पनि पाइयो। यताबाट घुम्नुभयो भने 5 स्टेप घुम्नुपर्छ, त्यही तरिकाले अर्कोमा पनि 5 स्टेप घुम्नुपर्छ, जता घुमे पनि कुरा एउटै नै हो। सो यसमा क्लियर छौँ हामी सबैजना, सक्नुहुन्छ है यो त, यसमा समस्या हुँदैन। अब सेकेन्ड कन्डिसन यसमा कस्तो हुन्छ, यही रोटेसनमा आधारित भएर कस्तो क्वेसन सोध्न मिल्छ, अर्को एउटा क्वेसन हामी हेरौँ। क्वेसन लेख्नुहोस्। अब तपाईँ यता बस्नुभयो हुन्छ नि, छेकिन्छ यता सब। ल लेखौँ त क्वेसन। अब if Mahesh is, if नलेखौँ, Mahesh is facing towards north east, he turns 225 degrees clockwise and then 135 degree anti-clockwise. Again he turns 135 degree anti-clockwise.
अघि डबल गरेँ मैले है, anti clockwise. Towards which direction? Towards which direction is he facing? This is simple condition, तर पनि अब हामीले प्र्याक्टिकली यसलाई बुझ्नु पर्यो कसरी हो, के गर्ने हो भनेर। Mahesh is facing towards north east, north इस्टतिर face गरिरहेछ र त्यो बेलामा अब ऊ 225 डिग्री क्लकवाइज घुम्छ, फेरि एन्टी क्लकवाइज घुम्छ, फेरि क्लकवाइज घुम्छ भनेर दिएको छ। सो के गर्ने त यो बेलामा भनेर तपाईँले सुरुमा हेर्नुहोस् भन्दाखेरि फर्स्ट कन्डिसन, यो चित्र तपाईँलाई जति बेला पनि याद हुनुपर्छ, जुनसुकै बेला यो चित्रमा धेरै काम लाग्छ। यो जुन अहिले हामीले डायग्राम बनाएको छौँ यो चित्रहरू पढ्दाखेरि धेरै काम लाग्छ है। अब अहिले हेर्नुहोस् त, Mahesh is facing towards north east, this is north east direction, हामी यसमा क्लियर हुनु पर्यो। अब स्टार्ट गरेको छ नर्थ इस्टतिर फर्केर, अब कति कति घुम्यो भने त्यही अनुसार घुम्नु पर्यो। सुरुमा 225 degree clockwise, 225 clockwise भनेको कति स्टेप? 5, 45 इन्टु 5, अघि भर्खर हामीले हेरेको छौँ। 225 डिग्री भनेको 5 स्टेप, र 5 स्टेप कता घुम्ने? क्लकवाइज। भनेपछि यहाँबाट घडीको सुई घुम्नेतिर 1 2 3 4 5, फर्स्ट कन्डिसन। सेकेन्डमा भनेको छ 135 degree anti clockwise, anti भनेपछि त्यसको अपोजिट जानु पर्यो। 135 भनेको कति स्टेप? 3 स्टेप्स, 3 स्टेप जानु पर्यो यहाँबाट, 1 2 3। फेरि त्यसपछि again he turns 135 degree anti clockwise, फेरि 135 डिग्री हामीले त्यहाँबाट हेर्नेछौँ। भनेपछि यहाँबाट 1 2 3 कहाँ पुग्यो? नर्थमा पुग्दो रहेछ। अथवा तपाईँले म्याथमेटिकल्ली क्यालकुलेसनको पार्ट गरेर पनि आउनु भएको छ भने त्यसरी पनि पाइन्छ, तर हामी सिम्पल तरिकाले स्टेप याद गऱ्यौँ भने चाहिँ छिटो छिटो घुम्न सक्छौँ, क्यालकुलेसन गरिराख्नुपर्ने जरुरत पर्दैन। ठिक छ, सक्नुहुन्छ गर्नलाई अब कि ट्राई गरौँ एउटा, यस्तै गरौँ एउटा। केही कन्फ्युजन भयो सोध्नु होला, छैन? ल एउटा ट्राई गरौँ है त। हेरौँ, Rojan is facing towards south. ल हेर्नुहोस्, अब क्वेसनले सोधेको कुरा कसरी सोधेको छ र के गर्नुपर्ने छ यसमा। Rojan is facing towards south, he turns 135 degree clockwise and then 235 degree, sorry 225 degree, 235 भएछ, 225 गर्नु होला, 225 degree anti-clockwise. Then he turns right twice. Towards which direction is he facing now? So maybe not. थोरै तपाईँलाई त्यहाँ कन्फ्युजन हुनसक्छ। Let's see, हेरौँ न के गर्नुहुन्छ साथीहरूले अरू।
के होला ल हेरौँ त। अब यसलाई बुझौँ है त। अब यहाँ अलिकति कन्फ्युजनको कुरा छ, थोरै यहाँनिर तपाईँलाई कन्फ्युजन हुने ठाउँ छ। सुरुमा Rojan is facing toward south, साउथतिर face गर्दैछ, यतातिर south. He turns 135 degree clockwise. Clockwise means हो 135 भनेको 3 स्टेप्स यहाँबाट जानु पर्यो, 1 2 3 स्टप हैन। अब योभन्दा पछाडि then he turns right, sorry 225 degree anti clockwise भनेको रहेछ। त्यसपछि एन्टी क्लकवाइज अपोजिटमा 225 means 5 steps, 1 2 3 4 and 5। इस्टमा आइपुग्यो, पहिले यहाँ रोकिएको छ र अब यसपछि then he turns right twice. अब यो टर्न्स राइट भनेपछि के गर्ने त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। जस्तो म अहिले तपाईँहरूतिर फर्किँदैछु, म यसरी यता फर्किरहेको छु र मेरो राइट ह्यान्ड यता छ। म मेरो राइट ह्यान्डतिर फर्किनु पर्यो अथवा मेरो राइट ह्यान्ड यता अगाडिबाट यता मेरो राइट ह्यान्डतिर जानु पर्यो भने कति टर्न गर्नु पर्यो हेर्नुहोस् त। This is 90 degree. यता म फर्किएको छु, यता मेरो राइट ह्यान्ड छ, this angle is 90 degree. म यता फर्किएर right hand. So right turn अथवा लेफ्ट टर्न भन्छ विदाउट मेन्सनिङ डिग्रिज भने त्यो बेलामा बुझ्नुहोस् that is 90 degree turn. Right left भन्यो भने एक स्टेप नजानुहोस् यसमा, 90 डिग्री भनेको दुई स्टेप तपाईँ जानुपर्छ, यो कुरा चाहिँ ध्यानमा राखिराख्नुहोस्। राइट अर लेफ्ट मात्रै भन्यो एङ्गल दिएन, सरी राइट 45 डिग्री भन्यो भने त ओके उसले भनिसक्यो, भनेन केही पनि भने right or left is 90 degree, ठिक छ। भनेपछि 90 डिग्री दुई पटक हो, त्यही भनेको होइन। He turns right twice, right एक पटक भनेको 90 डिग्री, राइट दुई पटक भनेको 180 डिग्री। सो यहाँबाट 90 डिग्री फेरि 90 degree and that is west. यो कुरा चाहिँ ध्यानमा राख्नु पर्यो। राइट र लेफ्ट भन्यो भने त्यो बेलामा कति घुम्यो। अब हिजो गण्डकी प्रदेशमा सोधेको रहेछ एउटा क्वेसन, राम्रो लाग्यो मलाई क्वेसन, जस नयाँ क्वेसन सोध्यो। अहिलेसम्म लोकसेवाले खासै त्यो खालको क्वेसन त्यति सोधेको थिएन। कस्तो क्वेसन सोध्यो लेख्नुहोस् त एउटा। Anjali is facing towards east, facing towards east. If she turns right 20 times, she turns right 20 times and again turns left 7 times. She turns right 20 times, facing towards east, होइन, facing towards east. She turns right 20 times and turns left 7 times, 7 times. Then towards which direction is she facing? Towards which direction is she facing? Right 20 पटक, लेफ्ट 7 पटक घुम्यो। अब कता फर्किया छ भनेर सोध्यो हिजो सोधेको क्वेसन गण्डकी प्रदेशमा। त्यति धेरै एकै ठाउँ बसेर घुमेको हो भने त पक्कै पनि भुइँतिरै फर्केको होला रिङ्गटा लाएर, होइन। तर हामीले प्र्याक्टिकल्ली अब त्यो कुरालाई एकचोटि म्याथमेटिकल्ली हेरौँ कसरी हेर्न सकिन्छ भनेर। जहिले पनि ध्यानमा राख्नुहोस्, सानो कुरा छ, 4 पटक घुम्दा जस्ताको तस्तैमा आइपुग्छ, होइन। 4 पटक घुम्यो भने त दक्षिणमा छ, मानव दक्षिण छ भने 4 पटक घुमेपछि त फेरि दक्षिणै आइपुग्यो। जस्तै यही हो मेन घुम्ने भनेको हामी। पूर्व छ, 1 पटक, 2 पटक, 3 पटक, 4 पटक, सेम हो। हरेक 4 पटक घुम्नु भनेको परिवर्तन नहुनु हो अथवा जस्ताको तस्तै हुनु। भने 20 पटक दायाँ घुम्यो भन्दा त्यसले कुनै प्रभाव पार्छ? पार्दैन, किनकि 20 पटक भनेको 4 4 पटक गरेर 5 पटक हो। भने 4ले भाग जाने 20लाई डाइरेक्ट जान्छ। सो 20 पटक घुम्नु भनेको 4 पटक घुम्नु, 8 पटक घुम्नु, 12 पटक घुम्नु, 16 पटक घुम्नु, यसले हाम्रो पोजिसनलाई कुनै फरक पार्दैन। यो कुरामा क्लियर हुनुहुन्छ। अब अर्को भनेको छ 7 पटक बायाँ, बायाँ 7 पटक हो भने अब त्यो बेलामा 7 पटक बायाँ भन्यो भने के हुन्छ? 4 पटक भन्यो भने, 4 पटक भन्यो भने के हुन्छ? जस्ताको तस्तै हुन्छ। अब बाँकी रह्यो 3 पटक बायाँ। बुझ्नुभयो कुरा? नोट गरेर राख्नुहोस् बरु, 4 पटक घुम्दा सेम डिरेक्सन हुन्छ भनेर तपाईँले त्यो कुरा चाहिँ ध्यानमा राख्नुहोस्। हरेक 4 पटक घुम्दा सेम पोजिसनमा आइपुग्छ भनेर बुझ्नुहोस्, लेफ्ट राइट घुम्ने भन्यो भने। र त्यसमा अब 20 पटक भनेको 4 इन्टु 5 प्लस 0, केही पनि बाँकी रहेन।